यसलाई चाहिँ फिस्टुला भन्छ हैन। यो चाहिँ विभिन्न साइज आकारको हुन्छ हैन। यो चाहिँ फर्स्टमा चाहिँ यहाँ सानो मेजर अपरेसन गरेर चाहिँ दुईटा भेन्सलाई जोडेर चाहिँ यो फिस्टुला बनाइन्छ हैन। यो बनाए चाहिँ 20 डेज 25देखि 1 महिनाभित्रमा चाहिँ यो फिस्टुला रेडी हुन्छ, जसलाई चाहिँ बलको एक्सर्साइज गरेर चाहिँ यो फिस्टुला बनाइन्छ हैन। जुन एक्सर्साइजले चाहिँ यसलाई हामीलाई कति लङ टर्मसम्म चल्छ भन्ने पनि एक्सर्साइजमा भर पर्छ। अनि यहाँ चाहिँ हाम्रो दुई दुई ठाउँबाट चाहिँ पिक हुन्छ हैन। 15 mm को सुईले यहाँ पनि एउटा पिक हुन्छ, यहाँ पनि पिक हुन्छ। यहाँबाट चाहिँ ब्लड निस्किएर चाहिँ मेसिनमा गएर चाहिँ पुरै डायलाइजरबाट 3 to 5 गरेर ब्लड फिल्टर भएर पानी हाम्रो शरीरमा भएको पानीहरू चाहिँ फोहोर पानीहरू निस्किएर ब्लड फेरि सफा भएर चाहिँ यहाँ अर्को पिक गरेको ठाउँबाट चाहिँ इन हुन्छ। यसलाई चाहिँ डायलासिस प्रोसिजर भन्छ। यो चाहिँ डायलासिस गर्ने व्यक्तिहरूलाई थाहै नै हुन्छ हैन। कसैको यहाँ हुन्छ भने कसैको चाहिँ फिस्टुला यहाँ पनि हुन्छ। मेरो चाहिँ यहाँ भेन्स एकदम विक भएको भएर चाहिँ यहाँनिर भएको, यहाँको भेन्स राम्रो भएको भएर हैन। अनि कसैको यहाँ हुन्छ भने कसैको यहाँ हुन्छ। यो पनि कसैको स्नेक जस्तो हुन्छ, जुन तपाईँलाई म एकछिन पिक्चरमा पनि देखाउँछु। स्नेक जस्तो हुन्छ, साइज साइजको हुन्छ, कसैको बढेको हुँदैन, कसैको बढेको हुन्छ। जति पुरानो हो त्यति कसैको चाहिँ बढ्न खोज्छ है। त्यही भएर यसलाई चाहिँ एकदम सुरक्षित राख्नुपर्छ। यो हाम्रो चाहिँ जिउनी जस्तै सेकेन्ड किडनी हो है।